नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ अहिले दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सुझाव, सल्लाह र आशीर्वाद सधैँभरि सिरोपरै रहनेछ। आज पनि म एक्लै छु, गौरवजीले साथ दिँदै हुनुहुन्छ सँगै बसेर भने विप्लवजीको आज इन्टरनेटको समस्याले गर्दाखेरि च्यानल त्यो रुमभित्र छिर्न मिलेको छैन भन्ने कुराहरू जानकारी गराउनु भएको छ। मिल्यो भने उहाँ समयमा आउनुहुनेछ भन्ने प्रतीक्षा गर्दै कार्यक्रमको दुई भाग रहनेछ। पहिलो भागमा आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका कुराहरू समावेश हुनेछ भने त्यसपछि करिब करिब 45 मिनट हामीसँग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू रहनेछन् भने कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, त्यसपछि राष्ट्र ब्याङ्कको नयाँ डेटाहरू केही आएको छ भने त्यो डेटा पनि हामी हेर्नेछौँ। त्यसपछि गएर यहाँहरूले कमेन्ट बक्समा लेख्नुभएका च्याटहरूलाई पनि हामी पढ्ने कोसिस गर्नेछौँ भन्दै साथमा प्रेरक प्रसङ्ग त छँदैछ। अब यति भनिसकेपछि सुरु गर्छु सधैँ जस्तै आजको दिन राशिफल पञ्चाङ्ग, जाउँ त्यतैतिर। अब आजको दिनतिर लाग्छु। आज विक्रम सम्वत 2081 साल मङ्सिर 5 गते हो, बुधबार हो, इस्वी सम्वत सन् 2024 नोभेम्बर 20 तारिक, नेपाल सम्वत 1145 कालयुक्त नाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीसाकी 1946 मङ्सिर कृष्ण पक्ष तिथि पञ्चमी परेको छ। 35 घडी 47 पलासम्म बेलुका 8 बजेर 48 मिनट उपरान्त षष्ठी तिथि परेको छ। नक्षत्र पुनर्वसु छ। 32 घडी 16 पलासम्म, 29 घडी 16 पलासम्म भने बेलुका 6 बजेर 12 मिनट उपरान्त शुक्ल परेको छ। करण कौलव बिहान 8 बजेर 58 मिनट उपरान्त तौतिल परेको छ। बेलुकी 8 बजेर 48 मिनट उपरान्त गर परेको छ। आनन्दादिमा गद योग छ। चन्द्र राशि मिथुन राशिमा दिउँसो 1 बजेर 19 मिनट उपरान्त कर्कट राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 30 मिनट जाँदाबाट सुरु भयो भने सूर्यास्त बेलुकी 5 बजेर 7 मिनट जाँदा हुनेछ। दिनमान 26 घडी 36 पलाको रहनेछ भने आजको बार बेलातिर लागौँ। आजको बार बेला हेर्दा बिहान 6 बजेर 30 मिनटसम्म लाभ बेला थियो। बिहान 6 बजेर 31 मिनटदेखि बिहान 7 बजेर 49 मिनटसम्म अमृत बेला छ। बिहान 7 बजेर 50 मिनटदेखि बिहान 9 बजेर 9 मिनटसम्म काल बेला रहनेछ भने 9 बजेर 9 मिनटदेखि बिहान 10 बजेर 29 मिनटसम्म शुभ बेला रहेको छ। बिहान 10 बजेर 30 मिनटदेखि बिहान 11 बजेर 49 मिनटसम्म रोग बेला रहनेछ। बिहान 11 बजेर 50 मिनटदेखि दिउँसो 1 बजेर 9 मिनटसम्म उद्वेग बेला छ। दिउँसो 1 बजेर 10 मिनटदेखि दिउँसो 2 बजेर 28 मिनटसम्म चर बेला रहनेछ भने दिउँसो 2 बजेर 29 मिनटदेखि दिउँसो 3 बजेर 48 मिनटसम्म लाभ बेला छ। दिउँसो 3 बजेर 49 मिनटदेखि बेलुकी 6 बजेर 48 मिनटसम्म उद्वेग बेला छ। शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला र लाभ बेला को समय पारेर आफ्नो यात्रा र शुभ कार्य गर्नुहोला भनेर ज्योतिषी दुर्गा भण्डारीले भन्नुभएको छ। राहुकालको समय बिहान 11 बजेर 48 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म राहुकाल रहनेछ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर ज्योतिषीले भन्नुभएको छ। हात उठाउने साथीहरू कृपया हात तलै राख्नुहोला। मैले बिहान 7 देखि 8मा कसैलाई पनि तान्दिनँ। अब ब्रह्म मुहुर्तको कुरा छ। बिहान 4 बजेर 55 मिनटदेखि बिहान 5 बजेर 43 मिनटसम्म ब्रह्म मुहुर्त थियो भन्दै अब जान्छु सिधै राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। आफन्त तथा दाजुभाइसँग सानो सानो कुरामा मनमुटाव हुनेछ। छोटो यात्राको तय गर्दै हुनुहुन्छ भने यात्रा गर्दा ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छ। प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। भोज भत्ते तथा खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउन सक्छ। तर पनि शेयर बजार र वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। हिजो पनि यस्तै भन्दै थियो, गम्मै हाफ सेन्चुरी हान्यो। अब आज के हुन्छ हेरौँ। वृष राशि। वृष राशिको छ व्यवसाय फस्टाएर जानेछ। बौद्धिकताको प्रयोग गरी धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। धातु तथा खनिज पदार्थसँग सम्बन्धित व्यवसायबाट लाभ लिन सकिनेछ। मिथुन राशि। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रा काम हुने हुनाले परिवार र साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्नाले खुसी सबै रहनेछन् भनेर भनिएको छ। कर्कट राशितिर जाउँ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। अग्रज, आफन्त तथा साथीभाइका साथै रमाइलो गर्दै दिन कटाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशबाट सञ्चालित संस्था एनजिओ तथा आइएनजिओमा काम पाउने प्रबल सम्भावना रहेको छ। विदेशमा बसेर पेसा व्यवसाय गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहनेछ। राजनीतिज्ञ तथा फिल्मी क्षेत्रमा काम गर्नेहरूका लागि उत्तम समय रहेको छ। सिंह राशि, आर्थिक दृष्टिले दिन उत्तम रहनेछ भने अधुरा योजनाहरू पुरा हुनेछन्। व्यापार तथा पशुपालन व्यवसायबाट राम्रै लाभ हुनेछ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुनेछ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ। पढाइ लेखाइ उत्कृष्ट नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। साँझ पख आफन्त तथा प्रिय मानिससँग टाढिएर लामो दूरीको यात्रा तय गर्नुपर्दा मन भने खिन्न हुनेछ। कन्या राशि, व्यापारमा लगानी गर्नुभन्दा अगाडि आफन्त तथा अग्रजसँग सल्लाह गरेर समय गर्नुहोला। समय मध्यम रहेको छ। सरकारी सेवामा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा नगरिदिँदा महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्नेछ। त्यो अवस्था आउन सक्छ, ख्याल गर्नुहोला। तर पनि विद्यार्थीहरूले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्नेछन् भने अध्ययनकै सवालमा लामो दूरीको यात्रा हुनेछ। सङ्गीतकर्मी, पत्रकार, राज्यको नजिक भई काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तुला राशि, भाग्य तथा समयले साथ दिने हुँदा आँटेको तथा ताकेको काम सजिलै बन्नेछन्। सामाजिक र सरकारी क्षेत्रमा रहेर जनताको काम गर्ने अवसर प्राप्त हुनेछ। खोजमूलक काममा सफलता मिल्नेछ भने अध्ययनमा रुचि बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूको लागि दिन राम्रो रहेको छ। शिक्षा तथा धार्मिक क्षेत्रसँग सम्बन्धित कामबाट मनोगत धनार्जन गर्न सकिनेछ भने धार्मिक यात्रा हुनेछ। साङ्गीतिक यात्राको योग रहेको छ। वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। वृश्चिक राशि, नसोचेको धन तथा सम्पत्ति प्राप्तिको योग रहेको छ। आफन्त तथा दिदीबहिनीको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा तय हुनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावनाहरू रहेको छ भनेर भनिएको छ। धनुराशितिर जान्छु। बिहानको समय राम्रो रहेकोले अध्ययनमा मन जानेछ भने जस्तो नतिजा हात पार्न सकिनेछ। आफन्त तथा प्रिय पात्रबाट आर्थिक सहयोग पाइनेछ। ब्याङ्क तथा वित्तीय संस्था र त्यो क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी तथा लाभ लिन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले विलासी सामान तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। व्यापारमा मन्दी आउने तथा घाटा लाग्ने योग रहेको छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। मकर राशि, पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउन चालिने कदमहरू स्वतःस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने योग रहेको छ। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको प्रशस्त सम्भावनाहरू रहेको छ। विवाह तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। कुम्भ राशि, आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रम पाउन भरे जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रसँग पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीहरूको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। सवारी साधन तथा अटो पार्ट्सको व्यापारबाट मनज्ञ आम्दानी हुनेछ। अब अन्तिम राशि मीन राशि, सवारी साधन, पहिरन, खाद्यान्न तथा अन्य क्षेत्रको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। समयको सदुपयोग गरी परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। माया प्रेममा रमाउन सकिनेछ भने परिवारको साथले नयाँ नयाँ काम गर्ने हौसलाहरू बढ्नेछन्। दिनदुखीको सेवामा आफूलाई समर्पित गर्न पाउँदा मन हर्षित हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ भनेर भनिएको छ। तपाईँहरू सबैजनाको दिन शुभ रहोस्। राशिफलले फेरि आज सबै राम्रै, हिजो अस्तिदेखि राम्रै राम्रो भनेको छ, बजार घटाघटी छ भनेर ज्योतिषीलाई गाली गर्ने नगर्नु होला। म त पढ्ने मान्छे हेर्नुहोस् भन्दै आजको दिन पञ्चाङ्ग राशिफल मैले सकेँ।
गाह्रो छ गाह्रो, हनहनी ज्वरो, कति गाह्रो कति गाह्रो कुरा गरेर साध्य छैन हेर्नुहोस्, यो भन्ने कुरा हामीले देखिसकेका छौँ भन्दै अब सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर, पहिलो त्रैमासमा कस्तो छ अर्थतन्त्रको चित्र भन्ने शीर्षक। उपभोक्ता मुद्रास्फीति 4.82% रहेको रहेछ, निर्यात 6.1%ले घटेको रहेछ, आयात 6.2%ले घटेको रहेछ, खुद सेवा आय 23 अर्ब 29 करोडले घटेको रहेछ, रेमिट्यान्स आप्रवाह 4 अर्ब 7 खर्ब 7 अर्बले बढेको रहेछ, चालु बचत खाता हेऱ्यो भने 1 खर्ब 22 अर्ब भनेर भनिएको छ, स्वतन्त्र बचत हेऱ्यो भने 1 खर्ब 85 अर्ब भनिएको छ, कुल विदेशी विनिमय सञ्चित 22 खर्ब 72 अर्ब रहेको छ। विस्तृत मुद्रा प्रदाय 3.4% रहेको कुरा डाटा हिजो आएको राष्ट्र ब्याङ्कको डेटाले बताएको छ। निक्षेपमा वृद्धि 2.6%ले भएको कुरा भनिएको छ। निजी क्षेत्रमा प्रवाहित कर्जा वृद्धिमा 2.5%ले बढेको भनिएको छ। कर्जाको भारित औसत ब्याजदर 9.33 भनेर राष्ट्र ब्याङ्कको हिजो डेटा आएको छ। डेटा हेर्दाखेरि त बुम बुम हुनुपर्ने हो, डेटा आएका बेला जम्मै डेटा त्योबाट बाहिर निस्केको अवस्था देखिएको छ। हिजो राष्ट्र ब्याङ्कको डेटा पढ्नुभयो होला, अझै पढेपछि भयो, धेरै कुरो मैले भनिरहनु परेन। हेर्नुहोस्, अब कुनै बेला त्यो पुलमा अड्केका खच्चडहरू नदीमा बगाएर केही सिद्धिएका, केही अपाङ्ग भएका हामीले समाचार पढेका थियौँ। 14वटा खच्चडहरू अड्किएका थिए, त्यो क्रममा भने धराप बन्यो खच्चड फसेको झोलुङ्गे पुल, स्थानीयहरू जोखिममा भनेर प्रकाश सिंहले यो खबर बाजुराबाट प्रेषित गर्नुभएको छ, अनलाइन खबर लेखेको छ। यति भनेपछि त भइगयो नि। हौ, आप्रवासी विरुद्ध के हुन सक्छ ट्रम्पको आगामी कदम भन्ने समाचार पनि अनलाइन खबरमा आएको छ। के हुन्छ, ज्याममै ढोका खोल्ने, प्लेन खोल्ने, ढोका खोल्ने, त्यसपछि गुटुङ टुङ देश फर्काइदिने आफ्नो देश, चोरा खन्तीहरू अर्का देशमा गएर बहिनी ठुलो कुरो गर्ने भनेर भन्नु परेन। अदालतमा लीलावल्लभ अधिकारी ग्रह दशा बिग्रेछ, लोभी मन गाह्रो छ। ग्रह दशा बिग्रिया हो र नियत बिग्रिया हो, केही होइन। अब एउटा वार्ता भएको छ, विष्णु सापकोटासँग वार्ता भएको छ, हामी अमेरिका त के भारत र चीनका लागि पनि महत्त्वपूर्ण छैनौँ भनेर विष्णु सापकोटाले भनेछन्। यी को रहेछन् विष्णु सापकोटा? पहिलोचोटि नाम विष्णु त नाम पहिल्यै सुने हो। राजनीतिक विश्लेषक तथा लेखक विष्णु सापकोटाले कुनै बेला त्रिवी केन्द्रीय अङ्ग्रेजी विभागमा पढाए, अन्तर्राष्ट्रिय विकास संस्थाहरूमा काम गरे, पोहोर अडिएका पाइला उपन्यासबाट नयाँ अवतारमा देखा परेका सापकोटाले लेखे समाजसामयिक विश्लेषण अनि उनले दिने बौद्धिक कोणबारे छलफल तथा चर्चा हुने गर्छ। उनीसँग अनलाइन खबरका लागि बसन्त बस्नेतले अमेरिकी चुनावी नतिजा, त्यसको क्षेत्रीय असर, नेपालको राजनीतिक उतार चढाव आदि बारेमा रहेर गरेको वार्ताको संक्षिप्त अंश। ल, अन्तर्वार्ता रहेछ। विष्णु सापकोटा रजन राजनीतिक विश्लेषक, कुन देशका एजेन्ट हुन् भन्ने कुरो त अब पछिको कुरो भयो, अहिले डाइरेक्ट नभनौँ। अब एनपिएलका लागि तयार हुँदैछ त्रिवी क्रिकेट मैदान, के के थपिए सुविधा भनेर नेपाल प्रिमियर लिगको समाचारहरू आएको छ। हेर्नुहोस्, अब 2-4 दिनमा सुरु हुँदैछ, त्यसपछि त रमाउने होला नि त। गभर्नरले हेर्नुहोस् है, अब तपाईँ हामी त अब घाटा खाएर यहाँ टाउको समाएर हनहनी ज्वरो आएर बिस्तारमा बसेर माट्साको समाचार सुन्दैछु भन्ने साथीहरू हुनुहुन्छ, तर तपाईँ हामीलाई नियमन गरेका हिजोका दिनका अहिलेका गभर्नर महाप्रसाद अधिकारीले एक वर्षमा लिए 64.5 लाख बढी सुविधा। ल हेर्नुहोस्, वर्षको 64.5 लाख चिरिप्प पार्न पाएपछि जे भने नि भयो, जे गरे नि भयो। हेर्नुहोस्, अझ डेपुटीले कति लिए भन्ने समाचार आएको रहेछ। केन्द्रीय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले गत आर्थिक वर्ष 80-81 मा वार्षिक तलब 16,62,000 सहित बैठक भत्ता र अन्य सुविधा गरी उक्त रकम बुझेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। ल, 16,62,000 तलब र अन्य सेवा सुविधा गरेर 64,62,000, 16 3 8 16 14 64, आमा तलबको 4 गुणा हैट, यस्तो कमाइ भएपछि त अनि जे गरे नि भयो नि। बैठक भत्ता 3,33,000 रुपियाँ 44 र 44,97,000 रुपियाँ बराबर अन्य भत्ता सुविधा बापत बुझेको प्रतिवेदनमा उल्लेख छ। केन्द्रीय ब्याङ्क सञ्चालन समिति बैठक 37 पटक र व्यवस्थापन समिति बैठक 47 पटक बसेको थियो। ल तलबको 4 गुणा बढी बुझ्ने, हो हो। निलम ढुङ्गानाले कति लिन्छन् भन्दा गत वर्ष गभर्नर अधिकारीपछि डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिनाले धेरै तलब भत्ता र सेवा सुविधा रकम बुझेको देखिन्छ। उनले 14,60,400 तलब थियो, 2,97,000 भत्ता थियो, 45,59,000 अन्य सुविधा। डेपुटी गभर्नर बमबहादुर मिश्रले के गरे भन्दा 58,46,000 रुपियाँ तलब भत्ता र सुविधा लिएका छन्। 58 लाख 64 लाख हेर्नुहोस्, पैसा त लुट्याएर छन् हेर्नुहोस् यिनीहरूले, खायो भनेर भन्नु भएन, पदमा बसेका छन्, गाह्रो छ। यस्तो गरिब देशमा यत्रो यत्रो तलब भत्ता लिएर अन्य सुविधा लिएर हेर। रासोपाले रविलाई सोधेर मात्र आन्दोलनको कार्यक्रम बनाउने, यो अर्को खबर हो, यो पनि अनलाइन खबरमा छ हेर्नुहोस्, धेरै सप्तसारा गरेर भएन। दुर्गा प्रसाईलाई सिंहदरबार विरुद्धको हिरासतमा राखियो, दुर्गा प्रसाई गए, चाँडै प्रधानमन्त्री हुने योग छ भन्थे, जेल सुरु गरे। नेताहरू बीच एकले अर्कालाई झुक्क्याउने मात्र सोच छ भनेर जनार्दन शर्माले भनेछन्। उहाँ अघिल्लो रेस्टुरेन्ट त जनार्दन शर्माको हो नि भनेको थियो, त्यो अघिल्लो त अहिले त रामबाग महल भएको छ, त्यस्ता महल बनाउने यी अस्तिका हेर्नुहोस् यी फुर्सेहरू अहिले चिल्ला भएर चिल्ला गाडीमा चढेर हिँडेका छन्।
त्यस्ता महल चलाउँछन्, ठ्याक्कै भन्ने मण्डल चोक्कैमा छ भनेर दुर्गा प्रसाईले भनेको भिडियो सुन्दै थिएँ अस्ति। ऋण काटेर ऋण तिर्दैछ सरकार, 4 महिनामा थपियो 84 अर्ब। यो समाचार पनि अनलाइन खबरमै छ। नेपालको सार्वजनिक ऋण कार्तिकसम्म रुपियाँ कुल 25 खर्ब 18 अर्ब 5 करोड हो भनेर आन्तरिकतर्फ छ 12 खर्ब 52 अर्ब 16 करोड भने बाह्यतर्फ छ 12 खर्ब 65 अर्ब 89 करोड। ल हेर्नुहोस्, चिल त्यत्रो त्यत्रो तलब खान्छन्, देश ऋणमा हिँडेको छ हेर्नुहोस्, लाज शरम छैन चोरा खान्थ्यो, सबलाई समात्नु पर्ने। युनाइटेड इन्सुरेन्सको सेयर बेचेर बङ्गलादेशबाट बाहिर बेलायती कम्पनी। ल महँगी 4.282% कोशी र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै महँगी छ भनेर हिजोको आएको डेटा अनुसारको समाचारहरू पनि बनेको रहेछ भन्दै शेयर बजारकै गफतिर लागौँ। कति गाली गर्नु है, बिहान बिहान गाली गर्नु भन्ला। 2702मा झऱ्यो शेयर बजार, घट्यो कारोबार भनेर भनिएको छ। यो हिजोको कारोबारलाई आधार मानेर हेर्नुहोस्, मान्छेको सातो पुत्लो फ्लाइङ एफ्टर मार्केट डाउन। यस्तो छ टप 10 ब्रोकर कम्पनीको किनबेच भनेर यो अनलाइन खबरले पनि ब्रोकरको कारोबार देखाएको छ। नासा 58बाट झन्डै 54 करोड खरिदमा 65 करोडको बिक्री। हेर्नुहोस् त, अस्ति 3 दिन नबेचेर हिजो सरलक्कै बेचेछ। भिजन 34बाट हेऱ्यो भने झन्डै 39 करोड खरिदमा 45 करोडको बिक्री हाराहारी छ। इम्पेरियल 45बाट 44 करोडको हाराहारी खरिदमा झन्डै 36 करोडको हाराहारी बिक्री छ भने त्यस्तै शनि 42बाट 33 करोडको खरिदमा 38 करोडको बिक्री छ। अनलाइन 49बाट 34 करोडको हाराहारी खरिदमा 34 करोडको हाराहारी बिक्री छ। आर्यतारा 57बाट 30 करोडको खरिदमा झन्डै 28 करोडको बिक्री छ। लिन्स 41को हेऱ्यो भने 26 करोडको आसपासमा खरिद हुँदा 31 करोडको बिक्री छ। श्रीहरि 56 हेऱ्यो भने 26 करोडको खरिदमा 27 करोड 37 लाखको बिक्री छ। दिपशिखा 38 हेऱ्यो भने 25 करोडको खरिदमा 28 करोडको बिक्री छ। क्यापिटल म्याक्स 62 हेऱ्यो भने 19 करोडको खरिदमा ओहो 33 करोडको बिक्री छ। राम राम, जम्मै हात धोएर हेर्नु पुरा पारेर बेचेछन्। अब हिजो यसरी बेचेछ, आज त झन् के हालत होला। अब बुम बुम भन्न छोड्न हुन्न, गाह्रो छ। हिजो कारोबार त हात धोएर पुरै साबुन पानी लाएर तेल लाएर बेचेछन्, हेर्नुहोस् गाह्रो हो। भन्दै ल आजको लागि यति नै गरौँ। अनलाइन खबर जाउँ 20 सालको समाचार हेर्न। बोलिङ्गरको मध्य ब्यान्डमा चलेको बजारमा कति कतिमा छ अब सपोर्ट भनेर बोलिङ्गर ब्यान्ड लगाइएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न छ, यो ट्रायङ्गल जस्तो प्याटर्न देखाइएको छ। त्यो प्याटर्नको पनि ट्रेन्ड लाइन पनि ब्रेक गरेको भनेर भन्न खोजिएको होला सायद। त्यस्तै भोल्युम बार छ, एमएसिडी लाइन छ अनि यो आरएसआई जस्तो जस्तो देखिँदैछ। अब यम अधिकारीको यम बनाउन थालेछ आरएसआईले भन्ने कुरोसँगै अब निष्कर्ष हेरौँ के छ भने निष्कर्ष चाहिँ फ्याट्टै लेखिएको रहेनछ। आज दिनभर उतार चढाव पूर्ण रहेको बजार अन्त्यमा 51 अङ्कले घटेर बन्द भयो। आज बजार घट्दा 10 अर्बको कारोबार भएको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा पटक पटक बोलिङ्गरको अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको बजारले आज मध्य ब्यान्डमा सपोर्ट लिएको छ। क्यान्डलस्टिकबाट आजको बजारलाई निहाल्दा भने ग्रेभिस्टन डोजीपछि आज बेरिस माराबोजु क्यान्डल बनेको छ। यसले बजारमा बिक्री दबाव परेको बुझिन्छ। आज मध्य ब्यान्डमा सपोर्ट लिएको बजारले यदि आगामी दिनमा यहाँबाट तल खस्छ भने केही अङ्क गुमाउन सक्छ। तर त्यहाँबाट पनि सपोर्ट लिएको खण्डमा भने बजारले माथिको यात्रा तय गर्न पनि सक्छ। म्याग्दीमा बुलिस क्रसओभर अहिले पनि भ्यालिड नै रहे तापनि हिस्टोग्रामहरू फिका फिका हुँदै गएका छन्। आरएसआई 60को तहबाट खसेर न्युट्रल जोन 50को तह आसपासमा आइपुगेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाव परेको स्पष्ट देखिन्छ। पिभोट मार्फत निहाल्दा क्रमशः पहिलो सपोर्टको बिन्दु 2690, 2500, 2650 र 2631 बिन्दुसम्म लिन सक्छ भने बढेमा 2740, 2798 र 2846 बिन्दुमा प्रतिरोधको सामना लिन सक्छ भन्दै शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। अर्काले भने समाचार लेखे भनेर बुरुक्क उफ्रेर बङ बङ नपार्नु होला भन्ने अन्तिम नोट पनि छ। 3 महिनामा 17.50%ले बढ्यो शेयर धितो कर्जा, करोड माथि लिने धेरै भन्ने एउटा डेटा आएको रहेछ शेयर धितो कर्जाको विषयमा। लु अब यति समाचार पढेपछि त बेच्नुपर्छ भनेर बेच्ने लागेको भने जय होस्। फाइनेन्स कम्पनीका लगानीकर्ताले 108%सम्म नाफा कमाए, अन्य समूहको कति बढ्यो भनेर यो समूहगत उपसूचकको वृद्धि र यो घटोत्तरीको विषयमा समाचार बनेको छ। फाइनेन्स समूहका लगानीकर्ताले कमाए 108%सम्म नाफा। नाफा त कमाए, कागजमा मात्रै कमाए कि घरै कमाए? घरै कमाए भए त हो, कागजै कमाए भए त जैसा खाया वैसा आया। सानिमा ब्याङ्कको 20औं साधारण सभा सम्पन्न भन्ने कुरो आएको रहेछ। निच्च दाँत देखाएर हाँसेका 1 2 3 4 5 6 7 8 9 जनाको फोटोसहित यो खबर 20 साल लेखेको छ। हेर्नुहोस्, यो साधारण सभा थियो। कस कसको डिम्याटमा के अरे कस कसको ब्याङ्क खातामा 5 रुपियाँ आयो भनेर जानकारी चाहिँ गराउँदै गर्नु होला। हेर्नुहोस् भन्ने कुरो आयो। 3 महिनामा 17.5%ले बढ्यो शेयर धितो कर्जा करोडमा। यो त दुईचोटि क्लिक गरिएछ। हेर्नुहोस्, एउटै समाचार। इहुन नेप्सेमा लो क्याप र उच्च मूल्य भएका कम्पनी आत्मनिर्भरको सेयर भाउ 5000 माथि किन भनेर यो समाचार पनि बनेको रहेछ। आत्मनिर्भर 5000 किन लाग्यो? लो क्याप छ, एउटाले खल्ती हालेर हिँड्यो भने कुद्यो कुदै कुद्यो कुदै कुद्यो कुदै अनि कुन आउँछ त्यहाँ माग्न, त्यसपछि डङ्ग फालेर आहा भन्छ। भन्दै विशाललाई पनि यति गरौँ। अब जाउँ यो नेपाली पैसाको समाचार हेर्नतर्फ। एनएलजी इन्सुरेन्सको कहिलेबाट हुँदैछ हकपत खुल्ला भन्ने समाचार आएको रहेछ। एनएलजी इन्सुरेन्सको मङ्सिर 11 गतेदेखि 62.56% हकपत सेयर बिक्री खुल्ला हुने भएको छ। कम्पनीले 10 बराबर 6.256 अनुपातमा 96,31,220.22 किता हकपत सेयर जारी गर्न लागेको हो। जसअनुसार यसले 100 अङ्कित मूल्यमा 96,31,22,2200 रुपियाँ बराबरको हकपत सेयर बिक्री गर्नेछ। हकपतमा पुस 1 गतेसम्म आवेदन दिन सकिनेछ भनेर भनिएको छ। लु अब पुस 1 गते, मङ्सिर 11 गतेदेखि पुस 1 गतेसम्म पैसा ठिकै पारेर मेरो सेयरबाट भर्नु होला। मेरो सेयरमा नहुनेले गएर सम्बन्धित क्यापिटलमा भर्नु होला भन्ने कुरोसँगै हाइड्रो पावर कम्पनीहरूले कमाए झन्डै 4 अर्ब मुनाफा, 90 कम्पनी मध्ये प्रमुख सूचकमा कुन छन् कस्ता भन्ने विषयमा बिपिसिएल, सिएचसिएल, न्यादी, आरएचपिएल, रुरु, साहस, एसएचपिसी, एसजेसिएल र अपर यी विषयमा कुराकानी गरिएको छ। यो हाइड्रो पावरको फाइनेन्सियल रिपोर्टको विषयमा भन्ने कुरो पनि मैले जानकारी गराउन चाहन्छु आदरणीय श्रोतावृन्द। भन्दै जाउँ अर्को समाचारतर्फ। लघुवित्तहरूको खुद ब्याज आम्दानी बढ्यो तर किन वृद्धि हुन सकेन मुनाफा, 50वटामा कुन कुन बढी तगडा छन् भनेर लघुवित्त सम्बन्धी पनि समाचार आएको रहेछ। ल लघुवित्त लभरले पनि पढ्दा गाह्रो हुँदैन। ठुला लगानीकर्ताले लिन थालेपछि 1 खर्ब नाग्यो सेयर धितो कर्जा, 3 महिनामै गयो झन्डै 16 अर्ब भनेर पछिल्लो 3 महिनामा 16 अर्ब सेयर धितो कर्जा गएको र ठुला व्यक्तिले पनि ठुलो ठुलो लोन लिन थालेको भनेर यो समाचार आएको रहेछ। Loan above 10 million, loan above 5 million to 10 million, loan above 2.5 million to 5 million and loan below 2.5 million भनेर यो डेटा पनि आएको रहेछ। अलिकति डेटा चाहिँ अलिक मधुरो छ, धेरै ठ्याक्कै पढ्न सकिएन, हेर्न चाहनेले हेर्नु होला। ठुला लगानीकर्ताले सेयर धितो कर्जा लिन थालेपछि 1 खर्ब सेयर धितो कर्जाको शीर्षकमा गएको लोन बढो भन्ने कुरो आएछ। तलब र ज्याला सूचकाङ्कको आधारमा आधार वर्ष परिवर्तन अब त्रैमासिक रूपमा गणना हुने भन्ने समाचार पनि हिजो आएको राष्ट्र ब्याङ्कको डेटालाई आधार मानेर नेपाली पैसा समाचार लेखेको छ। अब कर बक्यौता वर्षेनी बढ्दो छ, 2 खर्ब 54 अर्ब उठाउनै बाँकी छ भने 1750 करदाता पुनरावलोकनमा छन् भनेर यो समाचार हिजो आएको थियो। डन्डा लाएर पैसा उठाउँछु भनेको छ, डिप डिप्रेसनमा इकोनोमिक गयो भने उठाउलाउ तिमीलाई चोरा खन्ती हो। सेयर बजार फेरि किन फराकिलो अङ्कले घट्यो भन्ने कुराहरू हिजो समाचार बनेको छ। हेर्नुहोस्, यो पनि ड्याममै गर्ल्याममै हाम्फालो, गर्ल्याममा त्यो बानो हाम्फाले हाम्फालो हेर्नुहोस्, यो हिजो सेयर बजार 51 अङ्कले हाफ सेन्चुरीभन्दा बढी गयो। ल नेपाली पैसा यति नै गरौँ। उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी आज चुनाव चिन्ह दिँदैछ निर्वाचन आयोग भनेर यो उपनिर्वाचनको कुराहरू आज निर्वाचन चिन्ह दिने रहेछ। यदि तपाईँ तातो पानीले नुहाउनुहुन्छ, चिसो पानीले नुहाएर के गर्नु, तातो पानीले नुहाएर के गर्नु, तर यदि तातो पानीले नुहाउनुहुन्छ भने छाला र कपालमा पर्न सक्छ यस्तो यस्तो असर भनेर यो स्वास्थ्य सम्बन्धी समाचार सेतोपाटीमा आएको छ। यदि तपाईँ तातो पानी खोज्नुहुन्छ, चिसोले who who गरेर नुहाउन गाह्रो हुन्छ भने चाहिँ हेर्नु होला के के हुँदो रहेछ। यो चाहिँ पढ्न पर्ने छ, यो स्वास्थ्य सम्बन्धी लेख हो सेतोपाटीको है त। अब यो जाउँ रातो पार्टीमा। कोपमा धेरैजना उपस्थित भयो भनेर नेपाली जनप्रतिनिधिलाई र प्रतिनिधिहरूलाई हतोत्साहित गराउने काम भयो भनेर सचिव डाक्टर खरालले भनेछन्। चोरा खान्तीहरू जम्बो टोली लिएर गएर 4जना गयो हुनेमा त्यत्रा मान्छे गएछन्, अझ हतोत्साहित भयो, केही फरक पर्दैन, निराश भएर आए पनि केही फरक पर्दैन, देशको सम्पत्ति सक्यो चोरा खान्ती हो भन्ने कुरोसँगै शान्ति सम्झौताको 18 वर्ष पुरा भएको छ, न्यायको प्रतीक्षामा अझै पनि छन् द्वन्द्व पीडित भन्ने समाचार रातो पार्टीले लेखेको छ। तिम्रै मनै प्रधानमन्त्री धेरै पटक भइसक्यो त के लगरपाटो लाए भन्ने कुरो चाहिँ कसले भनिदिन्छ। अब अभियानतिर जाउँ। अभियानको यो न्यु रोडको कुरा त जति पढो त्यति पढौँ पढौँ लाग्ने छ। हेर्नुहोस् न्यु रोडको खबर के छ भने गुजुल्टिएका तार हटाइएपछि चिटिक्क पर्यो न्यु रोड भनेर। हिजो आज न्यु रोड चाहिँ गयो भने अफ टाइममा अझ गजब छ, हेर्दाखेरि मनमोहक दृश्य यो फोटोहरूमा देखाइएको छ। हेर्नुहोस्, जाउँ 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 लाग्ने, हेरौँ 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 लाग्ने, त्यहाँको तार गुजुल्टीका तार हटाएपछि कस्तो गजब आएको छ, त्यही माथि अझ खुला छ त्यो फुटपाथ चाहिँ। लाभांश पारितका लागि सुपरमाया हाइड्रोपावरले मङ्सिर 28 गते बोलायो साधारण सभा, बुक क्लोज कहिले हो भन्ने कुरा गरिएको रहेछ। बुक क्लोज मङ्सिर 17 गते हो, जसका आधारमा मङ्सिर 16 गतेसम्म कायम सेयरधारीले लाभांश प्राप्त गर्न सक्नेछन्। लाभांश रहेको छ 7% बोनस सेयर र 5% नगद लाभांश, 5.6% नगद लाभांश गरी त्यो वितरण गर्ने प्रस्ताव पेश गर्ने भन्ने कुरा आएछ। यो अभियानले लेखेको छ। कर बक्यौता वर्षेनी बढ्दो छ, 2 खर्ब 54 अर्ब उठ्नै बाँकी छ भन्ने कुरा त अघि पनि पढ्यौँ, यो अभियानले पनि लेखेको छ। हेर्नुहोस्, जति लेखे त्यही यो कुरो भन्ने कुरो आयो। 3 महिनामा झन्डै 2 खर्ब बढ्यो सञ्चित, बढेको बढै छ। हेर्नुहोस्, सबै त्यो पैसाले महाप्रसाद लगेट्ने भयो। हेर्नुहोस्, बाढी पहिरोबाट ऊर्जा र सिँचाइ क्षेत्रमा 13 अर्ब बढीको क्षति भएको छ भन्ने कुरा हिजो इपानका पदाधिकारीले ऊर्जा मन्त्रीलाई गएर बुझाएको कुरोमा उल्लेख छ। उच्च अङ्कले घटेको शेयर बजारमा 10 अर्ब 46 करोडको कारोबार भन्ने कुरा हिजोको शेयर बजारको कारोबार हिसाब गरेर कारोबारै दैनिकले लेखेको छ। विद्युत सुदृढीकरण वितरण सुदृढीकरणका लागि नेपाल र जर्मनी सरकारबीच अनुदान सम्झौता भन्ने कुरा आएका छन्। कारोबार दैनिकमा यी कुराहरू उल्लेख भयो। सानिमा ब्याङ्कको 20औं साधारण सभा सम्पन्न भएको कुरा पनि सबै समाचारहरूमा उल्लेख गरिएको छ भन्दै अब नयाँ पत्रिकातिर लागौँ। संसदीय छानबिन विशेष समितिका प्रतिवेदन कार्यान्वयनमा पनि राजनीति भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको आजको कभर स्टोरी छ। अब आफ्नालाई काखा अरूलाई पाखा भन्ने कुराहरू उल्लेख गरियो। अब अर्को नयाँ पत्रिकामा यो भैँसेपाटी हनी ट्यापिङ प्रकरण भन्ने कुराहरू छ। फरार इन्सपेक्टर शाही सहित 6 जनालाई मुद्दा चलाउन सिफारिस गरिएको कुरा अस्तिदेखि आएको फलोअप समाचार पनि नयाँ पत्रिकाले लेखेको छ। उपनिर्वाचनमा सहभागी दल र उम्मेद्वारले दैनिक खर्च विवरण बुझाउनु पर्ने भन्ने कुराहरू पनि निर्वाचन आयोगले गरेको कुरा यो नयाँ पत्रिकामा उल्लेख छ। यसपछि सम्पादकीय आएको छ सङ्गमलाई सलाम भन्ने शीर्षकको नागरिक दैनिकमा यो पढ्न योग्य लेख हो भन्ने कुराहरू पनि उल्लेख गर्दै अब जाउँ सिधा अन्नपूर्णतिर। अन्नपूर्ण के भन्छ भन्दा राजनीतिक महत्वाकांक्षाले रन्थनिएका परसाई भनेर, दुर्गा परसाई चाहिँ राजनीतिक महत्वाकांक्षाले रन्थनिएका हुन् भनेर ओली विरुद्ध फेक डकुमेन्ट बनाएर साइबर अपराध गरे भन्ने कुराहरू छ। हेर्नुहोस्, अब यो अन्नपूर्ण पोस्टले लेख्यो भनेपछि कसको मुखपत्र हो भनेर धेरै कुरा भन्नु पर्दैन भन्दै अब हामी जान्छौँ कता भन्दा हेर्नुहोस्, कान्तिपुर दैनिक अब 20 तारिक आज हो, 19 तारिकको मात्रै अपलोड छ। हिजोको त के बासी पढ्नु है, गाह्रो छ। अन्तिम विदाईको विदामा सधैँ विसङ्गति भन्ने कुराहरू रहेछन्। यो पनि बक्स न्युज बनाएको रहेछ हिजोको। हिजोको त के पढ्नु भन्दै बिच पार्टीतिर लागौँ, चाँडै सक्नुपर्छ आज। अब जाउँ बिच पार्टीको समाचार हेर्न, के भन्छ त भन्दा धेरै पढ्न योग्य समाचार त छैनन्। आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउन रिलायन्सको माग के भन्छ धितोपत्र बोर्ड भन्ने शीर्षकको शेयर बजार सम्बन्धी नै समाचार आएको छ। अब संस्थागत लगानीकर्ताहरूको दबाब भएको कुरा त छँदैछ। यता आफूले शेयर खरिद गरेको वर्ष दिन हुन लाग्दा पनि सर्वसाधारणका लागि आइपिओ नआएको भन्दै योग्य संस्थागत लगानीकर्ताले आफूहरूले 70 करोड रुपियाँ लगानी वर्ष दिनदेखि फसेकोमा चिन्ता गरेका छन्। 18 योग्य संस्थागत लगानीकर्ताले प्रति किता 912 रुपियाँको दरले 7,70,640 किता अर्थात् 70 करोड 28 लाख रुपियाँ बराबरको शेयर खरिद गरेका थिए। उक्त शेयर हालसम्म आफूहरूले नपाएकोमा यी लगानीकर्ताले चिन्ता व्यक्त गरेका हुन्। नेपाल धितोपत्र बोर्डले सर्वसाधारणको लागि रिलायन्सको साधारण शेयर निष्कासनको लागि अनुमति नदिएपछि संस्थागत लगानीकर्ताको लगानी पनि फसेको हो। के भन्छ धितोपत्र बोर्ड यो विषयमा भन्ने कुराहरू पनि आएको रहेछ। नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीले रिलायन्सको अत्यावधिक विवरण अध्ययन गरेर यसको आधारमा आइपिओ निष्कासनबारे निर्णय लिने बताएका छन्। उनले भन्छन्, बोर्डले विभिन्न निकायमा परेको उजुरीको आधारमा तत्कालका लागि सर्वसाधारणका लागि साधारण शेयर निष्कासनको प्रक्रिया रोकेको थियो। अहिले सबै निकायबाट एक किसिमको जवाफ आइसकेकोले अब रिलायन्सको आइपिओ निष्कासनको माग गरेमा उसको अद्यावधिक विवरण अध्ययन गरेर आइपिओ बारे निर्णय लिन सक्ने बाटो खुला छ। रिलायन्स स्पिनिङ मिल्सले यसअघि नै संस्थागत तथा साधारण शेयर लगानीकर्ताको लागि प्रिमियममा साधारण शेयर निष्कासनको अनुमति पाइसकेको थियो। तर संस्थागत शेयर लगानीकर्तालाई शेयर बाँडफाँड भएपछि विभिन्न निकायमा परेको उजुरीको आधारमा बोर्डले सर्वसाधारणका लागि अर्को निर्णय नभएसम्मका लागि आइपिओ निष्कासनमा रोक लगाएको थियो भनेर भनिएको छ। अब अडिट रिपोर्ट बुझाउने, झ्याम्मै लाएर second quarter first quarter report पनि बुझाउने अनि एप्रुभ गर्छौँ भन्ने कुरो आएछ। सबै निकायबाट लगभग रिपोर्ट आइसक्यो भन्ने कुरो भएपछि अब नरोकिएला। 41,000 ठिक्क पारौँ खातामा। एक महिनाभित्रै औषधिको मूल्य समायोजन गर्छौँ भनेर यी पक्क पक्क बोल्न थालेछन्। हेर्नुहोस्, यी पनि जापान सरकारले झन्डै झन्डै विमानस्थलबाट डिपोर्ट गरेका व्यक्ति हुन्। स्वास्थ्य मन्त्री के नाम हो यिनको, प्रदीप पौडेल। गाह्रो छ, गफै ठुला कामै ठुला, गाह्रो छ। अब क्लिक मान्डोतिर लागौँ। हेर्नुहोस्, अब यो जानु पर्यो कता भन्दा क्लिकमान्डुको समाचार हेरौँ। हेर्नुहोस्, क्लिकमान्डुको समाचार हेर्दाखेरि ठ्याक्कै पहिलो पढ्न योग्य समाचार चाहिँ गभर्नरले एक वर्षमा लिए तलब भत्ता बापत करिब 65 लाख रुपियाँ, डेपुटी गभर्नरको त झनै बढी। शीर्षक यस्तो छ, हेर्नुहोस्, अघि पनि हामीले पढियो। यस्तो ताल छ देशका राष्ट्र ब्याङ्क समातेर बसेका मान्छेको खानु खाँदो रहेछन् हौ, खानु खाँदो रहेछन्, गाह्रो रहेछ। हेर्नुहोस्, 43 अर्ब लागतको मनाङ मर्स्याङदी हाइड्रोमा लगानी जुट्यो, 80% चिनिया लगानी हुने भनेर भन्ने कुरा छ। बुटोल पावर कम्पनीको त्यो बुद्धनगरमा भएको बिल्डिङको फोटोसहित यो खबर क्लिकमान्डुले लेखेको छ। 4 महिनामा 18.5 अर्बभन्दा बढी वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत भएको छ, सबैभन्दा बढी आइसिटी क्षेत्रमा भनेर यो खबर पनि क्लिकमान्डुमा रहेको कुरा जानकारी गराउन चाहन्छु। विदेशी मुद्राको सङ्केत 16 अर्ब 60 करोड डलर पुग्यो, 15 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यो खबर पनि क्लिकमान्डुमा छ। हेर्नु, जति हेऱ्यो हेरौँ हेरौँ लाग्ने। रेमिट्यान्स 11.5%ले बढ्यो, 3 महिनामा भित्रियो 4 खर्ब भन्ने कुरा छ। हेर्नुहोस्, यही नेपाली दाजुभाइले पठाएको पैसा छ र यसो खुसी हुने ठाउँ छ, अरू त सब चोराखन्तीले खाइसके। अमेरिकामा बस्ने विदेशीलाई हालसम्मकै कठोर नीति, देश निकाला गर्न ट्रम्पले सेना प्रयोग गर्ने। गर गर यति गरिदेऊ त अनि हाम्रो देश पनि बन्छ। हेर्नुहोस्, यति गरिदियो भने पुग्छ। त्यसपछि ताराचन्द खेतान कालो कोट दराजमा थन्क्याएर व्यापार गरेर विराटनगरतिर लागे भनेर ताराचन्द खेतानको विषयमा विनोद भण्डारीले लेख्नु भएको रहेछ। उहाँका सन्ततिको फोटो होला सायद कि ताराचन्द खेतानको फोटो हो यो। यो फोटोसहित यो थप धेरै लेखिएको छ। ताराचन्द खेतान को हुन्, काठमाडौँबाट विराटनगर यात्रा के गरेर गरे, जुटमिलको यात्रा के के भयो भनेर उनको परिवारमा जे छ, जे गरेका छन् सङ्घर्षको यात्राहरूको विषयमा पनि यो क्लिक मान्डुमा लेखिएको छ। 3 अर्ब 37 करोडवटा नोट प्रयोगमा, 3 अर्ब 37 करोडवटा नोट प्रयोगमा 6 खर्ब 90 अर्ब रुपियाँ बजारमा छ भनेर यो बजारमा कतिवटा नोट छन् भन्ने कुरा पनि सार्वजनिक भएको रहेछ। हेर त, नयाँ नोट दसैँदेखि नयाँ नोटको फोटोसहित यो खबर पनि क्लिक मान्डुमा छ। अब बिमा पोस्टतिर लागौँ। लयमा फर्किँदै हाइड्रो 3 अर्ब 81 करोड नाफा आर्जन, 20 कम्पनी ऋणात्मक हुँदा अन्यको वित्तीय चित्र कस्तो। योपालि हाइड्रो पावरको रिपोर्ट साह्रै राम्रो आएको छ, त्यही पनि बजारमा गुटुङ गुटुङ पारेर बेचिएका छन्। हेर्नुहोस् के पारा हो, बुझ्न सकिएन। जीवन बिमा कम्पनीको व्यवसाय 7%ले बढ्यो, अग्रस्थानमा नेपाल लाइफ, वृद्धि दरमा सन नेपाल रिलायबल र नेसनल लाइफ अगाडि भन्ने कुरा। लाइफ इन्सुरेन्सको प्रगति विवरण पनि गजब लाग्दो देखिन्छ, तर बजारमा बेच्ने मान्छेको हाबी नै छन् भन्दै मेरो लगानीतिर लागौँ। अब हामी मेरो लगानीको गयो भने के हुन्छ भन्दा अराजक दुर्गा प्रसाई गिरफ्तार हुँदा बढ्नुपर्ने बजार चाहिँ किन घट्यो भनेर समाचार बनाएको रहेछ। यो समाचार चाहिँ पहिलो समाचार थियो आजको मेरो लगानीको। सेयर ऋण लिने बढे तर किन बढ्न सकिरहेको छैन बजार, के लगानीकर्ताले अर्थमन्त्रीलाई पत्याउन छाडेका हुन् त? यो विषयमा पनि सुभाष निरौलाले लेख्नु भएको छ समाचार। लिप इयर बुल हो भनेर मैले एक वर्षदेखि भन्दै आएको थिएँ, धेरैले सुन्दै हुनुहुन्थ्यो होला। लिप इयर बुल भनेर धेरैजना हाँस्नु पनि भयो। अब अस्ति एउटा अन्तर्वार्ता आएको थियो, हेर्नु होला, हिजो पनि हेर्नुभयो होला। लिप इयर बुल भने के रहेछ भनेर सुभाष चन्द्र ढुङ्गानाले भनेपछि त अब त पत्याउने होला नि भन्ने कुरो चाहिँ एकचोटि गएर त्यो इन्टरभ्यू हेर्नुहोस्। हामीले त लोन लिएर सेयर किनियो भनेर काकाले बुरुक्कै उठेर भनेका छन्। सँगै भएका अर्का टेक्निकल एनालिस्टले लिप इयर बुल हो भनेर भन्दैछन्। लिप इयरमा के हुन्छ भनेर उनले डेटा पनि प्रस्तुत गरेका छन्। हेर्नुहोस्, कुरो बुझ्नुहोस्, त्यो धेरै कुरो बोलिरहनु जरुरी छैन। कर प्रणाली सुधार गरी दोस्रो चरणको आर्थिक सुधार गर्नुपर्नेमा परिसङ्घले जोड दिएको कुरा पनि यो सिएनआईमा हिजो भएको कार्यक्रममा यो कुरो भएर छ, मेरो लगानीले लेखेको छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा अर्को साता मात्रै आउने, ठुला नीतिगत परिवर्तन नहुने भनेर राष्ट्र ब्याङ्क गभर्नरले पनि थाहा नहुने कुरो यो मेरो लगानीले थाहा पाएछ। हेर्नुहोस्, यत्तिको थाहा पाउनु पायो भने गजब। बेचेपछि एउटा न्युज निकाल्छ, किनेपछि अर्को न्युज निकाल्छ। यस्ता तालका यी न्युजलाई के भन्नु, नपढी भएन, पढेर यो हेडलाइनमा रियाक्ट गर्ने काम नगर्नु होला भन्न चाहन्छु। अन्त्यमा रेमिट्यान्सको वर्षा 3 महिनामै 4 खर्ब 7 अर्ब रुपियाँ भित्रियो। राम राम राम, पैसा हेर्नुहोस् त, त्यो पैसाले लाएर महापुरुष अधिकारी घाइते भन्ने शीर्षक पनि कुन दिन आउँछ। तौल घटाउन एलन मस्कले प्रयोग गरेको बिगोबी औषधिको चीनमा बिक्री सुरु भनेर अब तौल घटाउने पनि औषधि आएछ। हेर्नुहोस्, अब गुरुङ गुटुङ टुङ कुद्नु परेन, बिहान बिहान जिम जाने, बिहान बिहान बाटा कुद्नु परेन, अब ठ्याक्कै औषधि खाइदियो, तौल घटो। अब ऊर्जा खबरतिर लाग्यो भने जलवायु सङ्कट समाधानमा विश्वको ध्यानाकर्षण गराउन सफल भएका छौँ भनेर मन्त्री शाहीले भनेछन्। त्यत्रा मान्छे लिएर गएर एक प्लेन मान्छे लगेर हेर 22.5 मेगावाटको तल्लो बेलफीको पहिलो सुरुङ ब्लास्टिङ सम्पन्न भएको छ भन्ने कुरा पनि आएको रहेछ। हरित हाइड्रोजन नवीकरण तथा स्वच्छ ऊर्जाको विकल्प भन्ने विषयमा डाक्टर रामहरि पौडेलको लेख पनि छ। यो ऊर्जा खबरतिर हो। अब बिजनेस न्युजतिर जाउँ। एनपिएलमा सिद्धार्थ ब्याङ्कको अस्वाभाविक प्रयोजनको आशंका, लाभ दिन नसक्ने ब्याङ्कको भड्किलो प्रचारबाजी। है, कुट्नुपर्ने होइन के, नेपालमा कुट्ने कानुन छैन। हेर्नुहोस्, 4 रुपियाँ खुवाउँछ उता, त्यत्रो पैसा लगाएर उहाँ मुख्य प्रायोजन गरेर चाहिँ मन्दिया बेला प्रायोजन नगरे नि भए होइन, गर्नुपर्ने होला, गाह्रो। व्यापार सङ्कुचित हुँदा राष्ट्र ब्याङ्कमा थुप्रियो सञ्चित शोधनान्तर बचत 1 खर्ब 85 अर्ब पुग्यो। व्यापार त अब के भन्नु, कुरा गरी साध्य छैन भन्दै लु आजको लागि भएका टिपन टापन सकेँ हौ मैले त चाँडै नै। अब जाउँ राष्ट्र ब्याङ्कको डेटा 14 र 15 तारिकको आएको छ, हिजोसम्म 13 तारिकको थियो। 15 तारिकको डेटा हेऱ्यो भने 6,640 बिलियन टोटल डिपोजिट, झन्डै 14 बिलियनले टोटल डिपोजिट बढेछ अघिल्लो दिनभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,904 छ। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 737 छ, त्यो पनि 3 बिलियनले बढेको रहेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,287, त्यता पनि 5 बिलियनले ल्यान्डिङ पनि बढेछ 5 बिलियनले, डिपोजिट पनि 14 बिलियनले बढेछ। Wow, good news. Commercial ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो, टोटल ल्यान्डिङ हेऱ्यो भने 4,681, यता हेऱ्यो भने झन्डै 3-4 बिलियनले कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ बढेको रहेछ। अदर व्यापारी टोटल ल्यान्डिङ 1 बिलियनले बढेर 606मा कायम भएको छ। सिडी रेसियो 78.28 छ, जुन अघिल्लो दिनभन्दा झन्डै झन्डै 0.10ले घटेको हो। अन्तर्ब्याङ्क ब्याजदर चाहिँ 2.99 भन्ने कुराहरू राष्ट्र ब्याङ्कको डेटाले बताउँछ। मैले 15 तारिकको डेटा पढेँ, यताको डेटा पढ्दा सबै ठिक छ, तर के गर्ने, बजार घट्या घटै छ, गाह्रो छ। हेर्नुहोस्, प्रेरक प्रसङ्ग समस्या समाधानको फरक पाटो भन्ने शीर्षकमा नयाँ पत्रिकाले लेख्छ, समस्या समाधानको फरक पाटो। एक पिता कुनै किताब पढ्न व्यस्त थिए, तर उनका 10 वर्षीय छोराले नजिक आएर उनलाई ताल तालका प्रश्न सोधेर हैरान पारिरहेका थिए। त आफूले जतिसुकै सम्झाउँदा वा हप्काउँदा पनि छोरामा कुनै असर नपरेको देखेर पितालाई कुनै अर्को काममा छोरालाई अल्झाउन पाए हुन्थ्यो कि भन्ने लाग्थ्यो। उनले नजिकै रहेको एउटा पुरानो किताब उठाएर पाना पल्टाए, त्यसमा विश्वको नक्सा छापिएको थियो। उनले त्यो पाना ध्यार्र च्यातेर त्यसलाई कैयौँ टुक्रामा काटेर मिसमास पारे अनि छोरालाई दिँदै भने, बाबु यो विश्वको नक्सा हो, अब तिमी यी टुक्रालाई जोडेर नक्सा पुरा गरेर बाबालाई देऊ न। खुसी हुँदै बालक तत्काल काममा जुटे। पिता पनि अब 2-4 घन्टासम्म ढुक्कले पढ्न पाइने भयो भनेर मक्ख परे। तर आश्चर्य, मुस्किलले 5 मिनट बितेको थियो होला, बालक ती सबै टुक्रा जोडेर विश्वको नक्सा तयार गरे र पितालाई देखाए। छोराले त्यति कठिन काम पनि कुशलतापूर्वक छोटो समयमै पुरा गरेको देख्दा खुसी हुनुको साटो उनी छक्क परे। उनले छोरालाई प्रश्न गरे, तिमीले यति छिट्टै कसरी यो काम पुरा गर्यौ, जबकि यो काम निकै कठिन थियो? छोराले जवाफ दिए, यस्तो काम के को कठिन हुनु नि बाबा, हजुरले मलाई जुन पेज काटेर दिनुभएको थियो त्यसको पछाडि एउटा कार्टुन चित्र थियो, मैले त्यही चित्रलाई आपसमा मिलाउँदै गएँ, एकातिर त्यो विश्वको नक्सा तयार भयो। त्यसपछि यति भनेर छोरा खेल्न बाहिरतिर गए। पिताले छोराको यो काम र दिएको जवाफबाट हरेक समस्याको समाधान फरक फरक तरिकाबाट सम्भव हुँदो रहेछ भन्ने मूल्यवान पाठ सिके भनेर समस्या समाधानको फरक पाटो भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग थियो। अब विप्लवजी आउनु भएन, मेरोमा अपडेट माग्छ भन्ने कुराहरू गर्नुभएको रहेछ म्यासेजमा भन्ने कुरो आयो। ज्वरो 101.6 श्री लो ज्वरो आएर सबजना थलिएछन्, हेर्नुहोस् बडो गाह्रो छ, डेङ्गुले समातेछ सबैलाई। अब कवि अर्जुन पराजुलीको कवितातिर जाउँ। 11 मिनट अगाडि तात्तातो आइपुगेको छ, त्योभन्दा अगाडि खरानी बेच्ने कुरा पढौँ। खरानी बेच्न घर कसरी बाल्ने थाहा छ? खरानी बेच्न घर कसरी बाल्ने थाहा छ भनेको नमान्नेलाई चक्र व्यूहमा कसरी हाल्ने थाहा छ? भ्रष्टाचारका फाइल कसरी लुकाउने थाहा छ? बजेटको खोलो दाँतले टोकेर कसरी सुकाउने थाहा छ? बक्यौता नतिर्नेको लाइन कसरी जोड्ने थाहा छ? सामाजिक सद्भावना कसरी तोड्ने थाहा छ? केही गर्न खोज्नेलाई बल्छीमा कसरी फसाउने हो थाहा छ? जनतालाई तस्करीको माल बनाएर अमेरिका जापान कसरी पसाउने हो थाहा छ? घुसलाई दान भनेर कोसँग कसरी लिने थाहा छ? तर सार्वजनिक बिदा कहिले कसरी दिने थाहा छैन भनेर यो हिजो बिहानको थियो। अब अहिलेको पढौँ, हेर्नुहोस्। लुट्ने बाहेक के भयो? लुट्ने बाहेक के भयो? फुट्ने बाहेक के भयो? 5-5 वर्षमा आउने चुनावमा उठ्ने बाहेक के भयो? देशको पैसा विदेश लाने बाहेक के भयो? उपचार गर्न उतै जाने, बाहिर बाहिर झगडा गरे जस्तो गरेर भित्र भित्रै मिलेर खाने बाहेक के भयो? ढाँट्ने छल्ने लुकाउने बाहेक के भयो? भोलि भोलि भन्दै ढुकाउने बाहेक के भयो? देश छोडेर देश नै परदेश लाग्दा पनि केवल भुक्ने र भुकाउने बाहेक के भयो? शहीद दिवस मनाउने बाहेक के भयो? हिजो भन्दा आज झन गनाउने बाहेक के भयो? भाषण जति किलोमिटर लामो गरे पनि, भाषण जति किलोमिटर लामो गरे पनि बा बन्ने छोराछोरी बनाउने बाहेक के भयो? लुट्ने बाहेक के भयो? 5-5 वर्षमा आउने चुनावमा उठ्ने बाहेक के भयो भनेर राजनीति गर्नेलाई बडो सटिक ढङ्गले अर्जुन पराजुलीले दिएछन्। धन्यवाद भन्ने कुरासँगै अब लागौँ आजको च्याट बक्सतिर। अब च्याट बक्सतिर लागौँ। च्याट बक्समा हिजोको बजार घटाइले हनन्दै जोरवा छ भन्ने कुरासँगै राष्ट्र ब्याङ्कको डेटाहरूको विषयमा साथीहरूले त्यो पिडिएफ पनि राखिदिनु भएको रहेछ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अमेरिकाले मिसाइल हान्नलाई अप्रुभ दियो भन्ने कुराहरू पनि आएका रहेछन्। ठुलो रेन्ज हान्दाखेरि के हुन्छ भन्ने कुरादेखि लिएर नेपालमा त्यो ठुलो रेन्जको रेमिट्यान्स आएको भन्ने कुरा पनि छँदैछ। हेर्नु, 3 महिनामा 1 करोड माथिको 16 अर्ब लोन थपिएको छ, बेलुका थपिएको छ। बजार उतार्नु पर्नु 8%मा सेयर लोन झर्नु हो। यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। 8%मा सेयर लोन आइसक्यो, 1 खरबभन्दा माथि सेयर लोनको आँकडा पुगिसक्यो, बजारमा भाग लागेको छ। इम्पोर्ट घटेको घर जग्गा उत्तानो परेको हो, परेर हो भन्ने कुरो चाहिँ खाने मान्छे छैन, इम्पोर्ट घटेको हो कुरो बुझ्नु होला। ब्याङ्कमा बढ्यो आवश्यक व्यक्तिगत घर कर्जाको माग झन्डै 4 खर्ब प्रवाह। 7%मा आयो भने त 100 अङ्क झर्न सक्छ, अनि ठुला ठुलाहरूलाई मजाले धोक्रो भर्न पुग्छ भन्ने कुरा रहेछन्। हेर्नुहोस्, विदेशी मुद्रा सञ्चित 22.25 खर्बमाथि 117.6 महिनाको वस्तु आयात धान्न पर्याप्त। फाइनेन्सको सिइओ जतिको पनि कमाई छैन रहेछ गभर्नरको, त्यो त थाहा भएन हेर्नु, तर त्यत्रो धेरै खाने देश यहाँ पुरै ठाटपट्टि ला भनेर भन्छन्। हेर्नुहोस्, गाह्रो छ, त्यत्रो ऋणै ऋणमाथि ऋणै ऋण, बुढो भइसकिन्, त्यो तलब खाने भएन नि, तलबभन्दा भत्ता 3 गुणा हुन्छ कहीँ। हट्टे। आजकल जान्ने सरहरूलाई नयाँ पत्रिका बाहेक अरू समाचार पढ्दा ऐठन हुन थालेको लामो समय भयो कि कसो भनेर भन्नुभएको छ। हेर लेखेको, हामी त फेरि बोक्दैनौँ नि झोला, यो कुरो बुझ्नुपर्छ कि हामीले जे छ सबै कुरा पढ्छौँ। हेर्नुहोस्, ऐठन भन्ने कुरा हामीलाई छैन, हामी सब बजार घटोस् बढोस्, विदेश रुसले मिसाइल हानोस् नहानोस्, हामीले जे देखाएको छौँ पढ्ने मान्छे हेर्नुहोस्, तर गलत लेखाएको छ भने गलत भन्छौँ, ऐठन भन्ने कुरो होइन। धमाका गर्न धमाका गर्ने एनजिपिएलले हो भनेर हिजो बेरिज हरामी क्यान्डल त्यो के evening star dark cloud cover bearish हरामी के भन्ने त जम्मै बनाए हिजो। हेर्नु होला राम्रो टेक्निकल पढ्नुहुन्छ भने हेडमास्टरको साथी अरे, ल त्यस्तो नि हेडमास्टर हुन्छ धन्न साथीहरू। जसले किन निका त्यसले हिँड्यो अमेरिका, त्यो हिँड्यो अमेरिका लक्ष्मीदाले पठाउने हो। ल सबैको जय हो, सबैलाई धन्यवाद आउनुहुने सुन्नुहुने लगभग 450 जना साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आजको रूप मैले बन्द गरेँ। भोलि फेरि नियमित प्रस्तुतिका साथ यहाँहरूसँग सबै सोही समयमा उपस्थित हुनेछौँ। ल सबैको जय हो, सबैलाई धन्यवाद, नमस्कार।